धन्यवाद। यो नेपाली साहित्यमा विभिन्न विधाहरूको विवादहरू, संवादहरू चलिरहेका छन् र यो अब विवादको चाहिँ औचित्य समाप्त भइसक्यो जस्तो लाग्छ। मुक्तकको चार हरफ मिलेन, के मिलेन भन्ने टाइपका विवादहरू थुप्रै देखिन्छ। यो विधामा सम्राटै घोषणा गरिसकेपछि त यो विवादको औचित्य सकिसक्यो, यसमा विवादै छैन होइन। यो जापानी हाइकु चाहिँ आयातित हो। यो हाम्रो वेद प्रसाद गौडेलहरूले लेखिरहेको यो जुन विधा सुसेली विधा छ, यो चाहिँ नेपाली मौलिकतामा आधारित विधा हो। कतिपयले मलाई अब यो गजलको विषयमा बोल्दा, मुक्तकको विषयमा बोल्दा अलिक फरक ढङ्गले पनि लिइराखेका छन्, तर त्यस्तो होइन। यो मुक्तकको विवाद पनि अब यो के के घोषणापत्र गरेर समाप्त बनाइदिँदा हुन्छ होइन। मुख्य कुरा बुद्धि हुन पर्यो, बोक्रो भएर हुँदैन। यो बोक्राका विवादहरूले साहित्यलाई काहीँ पनि पुर्याउँदैन, यो कुवाको भ्याउतो हुने हो होइन। विश्व साहित्यमा हामी कहाँ छौँ त? हामी गङ्गपु, सामाखुसी, नेपालटारका लागि मात्र लेखिराखेका छौँ कि विश्वभरिका लागि लेखिराखेका छौँ? विश्व साहित्यमा हाम्रो उपस्थिति हुनको लागि त हाम्रो मौलिकता हुनु पर्यो, हाम्रो बुद्धि हुनु पर्यो, हाम्रो क्षमता हुनु पर्यो। अनि प्राविधिक कुरामा त अब यो फोके क्यामेराले खिच्दा राम्रो आउँछ, अलि राम्रो आउँछ, अब त्यो मोबाइलले खिच्दा अलिक कमजोर आउँछ, त्यही हो। खिच्ने भिडियो नै हो, आउने भने हाम्रो बोलेकै कुरा आउने हो। अब त्यसलाई मुख्य कुरा चाहिँ फोके क्यामेराले जस्तो खिचे जस्तो दृश्य जस्तो ढङ्गले साहित्य लेखौँ। यो मुक्तक, हाइकु लगायतका विधामा विवाद गरेर यो कुवाको भ्याउतो हुने कि विश्व साहित्यमा हाम्रो सबल उपस्थिति जनाउने भन्ने कुरा नै आजको साहित्यको मुख्य कुरा हो। अब कवितामा विवाद छँदै छैन, छन्द कविता लेख्ने छन्द लेखिरहेको छौँ हामी, अब त्यो बाहेकका कविता हामी लेखिराखेका छौँ, त्यसमा विवादै छैन। गजलमा पनि खासै छ जस्तो लाग्दैन। बाबु त्रिपाठीदेखि घनश्याम परिश्रमीसम्म बहस हुँदाखेरि गजलको विवाद पनि समाप्त भइसक्यो। अब यो त सबभन्दा बढी त दामोदर ढकालहरूले नै गर्नुभएको छ। सामान्य मान्छेहरूलाई, देश विदेशमा बसेका गजलकारहरूलाई ल्याउने उहाँ नै हो। मुक्तकमा नि सबभन्दा बढी काम उहाँले नै गर्नुभएको छ होइन। अब यो हाइकुमा पनि गर्नुभएको छ, सुसेलीमा त अब उहाँले सम्राटै बनाइसक्नुभयो होइन। त्यही भएर वेद सर, अब अलिकता म एक मिनट लिन्छु ल। वेद सरसँग चाहिँ हामी कलाकारिताको सिलसिलामा पनि जोडिएका छौँ। नेपालमा यदि ठुला पर्दाको सिनेमामा दामोदर ढकाल, वेदप्रसाद गौडेलहरूले अवसर पाउने हो भने नवीन घिमिरेजी हुनुहुन्छ, रामशरणजी हुनुहुन्छ, उहाँहरू जस्ता प्रतिभाहरूले अवसर पाउने हो भने अहिले मैले पूर्णबहादुरको सारङ्गीको निर्देशकसँग भर्खरै एउटा काम गर्ने भन्ने भइरहेछ। अब त्यहाँ तपाईँहरू पनि जोडिएर काम गर्न सक्ने वातावरणमा यदि वेदप्रसाद गौडेल जस्ता मान्छेहरूले राष्ट्रिय सिनेमामा अवसर पाउने हो भने यो आजको सिनेमाको नयाँ अनुहार हुनसक्छ। त्यो सुभाष गजुरेलले गरिरहेको, उत्तम केसीहरूले गरिरहेको काम दामोदर ढकाल, वेदप्रसाद, नवीन घिमिरे र रामशरण सरहरूले गर्न सक्छन् भन्ने म विश्वास छ। यति।